नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विश्वविद्यालय सेवा आयोग लगायत सरकारी सेवामा प्रवेश गर्न चाहनेहरूको लागि हामीले विभिन्न सामग्रीहरू लिएर उपस्थित भइरहेका छौँ। यस अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले तपाईहरुलाई सरकारी सेवामा प्रवेश गराउनको लागि एकदमै महत्त्वपूर्ण सामग्रीहरू लिएर आइरहेका छौँ र एकदमै धेरै समय पनि दिइराखेका छौँ। त्यसकारण यो हाम्रो मेहनतलाई सम्झेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध समेत गर्दछौँ। आज आयकर ऐन 2058 बमोजिम के कस्ता निर्णय उप प्रशासकीय पुनरावलोकन गर्न सक्ने व्यवस्था छ भनेर यो चाहिँ क्वेसन लोकसेवा आयोगमा एकपटक सोधेको थियो। त्यसकारण मैले यसको छोटकरीमा यसको विषयमा लिएर आएको छु। आयकर ऐन 2058 सम्बन्धी भिडियो हाम्रो अर्को भिडियोमा छ। त्यसको समस्याहरू, त्यसको विशेषताहरूको सन्दर्भमा यहाँहरूले हाम्रो अर्को भिडियो पनि हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। र लागौँ यसको एन्सरतर्फ। यो 5 नम्बरमा लोकसेवा आयोगले सोध्न सक्ने प्रश्न हो। आयकर ऐन 2058 बमोजिम के कस्ता निर्णय उप प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था छ? आयकर ऐन 2058 बमोजिम दिएका निर्णय उप प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था रहेको छ। आन्तरिक राजस्व विभागले जारी गरेको पूर्व आदेश, त्यसैगरी अग्रिम कर कट्टी गर्नुपर्ने भुक्तानीमा कर कट्टी नगरेकोमा लाग्ने ब्याज र शुल्क दाखिला गर्न गरिएको निर्णय वा दिएको आदेश उप पुनरावलोकन गर्न सक्ने व्यवस्था छ। त्यसैगरी कुनै व्यक्तिले दाखिला गर्नुपर्ने अनुमानित करका बारेमा विभागले गरेको अनुमान वा अनुमान गर्नका लागि गरेको निर्णयको विषयमा, कुनै व्यक्तिलाई आय विवरण पेश गर्न आदेश दिने गरी विभागले गरेको निर्णयको विषयमा, त्यसैगरी कुनै व्यक्तिले पेश गर्नुपर्ने आय विवरणको म्याद थप गरी पाउन दिएको निवेदनमा विभागले गरेको निर्णयको विषयमा, कुनै व्यक्तिले कुनै आय वर्षका लागि बुझाउनु पर्ने करको निर्धारणका विषयमा, कर बक्यौता रहेको व्यक्तिको सम्पत्तिको लिलाम बिक्री खर्चको निर्धारण सम्बन्धी विषयमा, कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क तथा ब्याजको निर्धारण, प्रापकको हैसियतमा कुनै व्यक्तिले पाउने रकम भनी छुट्याई राख्नुपर्ने गरी विभागले दिएको सूचना, त्यसैगरी कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउनु पर्ने रकम राख्ने कुनै व्यक्तिले विभागमा दाखिला गर्न आदेश दिने गरी विभागले गरेको निर्णय, गैर बासिन्दा व्यक्तिको तर्फबाट दाखिला गर्नुपर्ने कुनै व्यक्तिको कर दाखिला गर्न कुनै व्यक्तिलाई आदेश दिने गरी विभागले गरेको निर्णय, त्यसैगरी कर फिर्ता पाऊँ भनी कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय, उजुरी दर्ता गर्ने म्याद थपका लागि कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय, यी यस्ता कुराहरू चाहिँ प्रशासकीय पुनरावलोकनको लागि जान सक्ने व्यवस्था आयकर ऐन 2058मा व्यवस्था गरिएको छ। आयकर ऐन 2058 एकदमै कम्प्लिकेटेड विषय पनि हो। यो भित्रका विषयहरू हामीलाई बुझ्न एकदमै अप्ठ्यारो पनि हुने गर्दछ र यो पुनरावलोकन, प्रशासकीय पुनरावलोकन हुने व्यवस्था आयकर ऐन 2058मा रहेको छ। त्यो व्यवस्था अनुसार रहेका यी विषयहरू तपाईहरुले एकचोटि सर पढ्नुहोला, हेर्नुहोला। लोकसेवा आयोगले सोधेको प्रश्न हो यो, त्यसकारण कुनै पनि प्रश्न दोहोरिन सक्छ लोकसेवा आयोगमा। त्यसकारण यो एकदमै महत्त्वपूर्ण विषय आज हामीले राख्यौँ। आशा छ तपाईँलाई यो हाम्रो सामग्री मन पर्यो होला। हाम्रो मेहनतको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।